Hey guys, welcome back to my new video. अनि आज चाहिँ म तपाईँहरूको माझमा एउटा नयाँ भिडियो लिएर आइरहेको छु। सो भिडियो चाहिँ कस्तो छ भन्दै गर्दाखेरि आज चाहिँ मलाई एकैछिन फोन आयो क्या, मलाई भिडियो बनाउनु चाहिँ त्यस्तो थिएन। हाम्रो गाउँमा चाहिँ समस्या यानि घटना भएर कारणले गर्दा। सो अनि आज चाहिँ मेरो भाइले चाहिँ, मेरो गाउँको भाइले चाहिँ सो घाँस काट्ने क्रममा चाहिँ हात काटेछ नि त। सो त्यही भएको कारणले चाहिँ म भाइलाई लिएर हस्पिटल जाँदैछु। सो अब के हुन्छ, कस्तो हुन्छ, कति काटेछ, सो हामीले भिडियोमा हेर्ने नै छौँ। अनि भिडियोलाई नछुटाइकन अनि अन्तिमसम्म हेर्नु होला। अनि प्लिज कमेन्ट बिलो गर्नु होला है, लाइक सेयर गरिदिनु होला, अनि प्लिज सब्सक्राइब गरिदिनु होला है। Bye bye.
हाम्रो बिरामी भाइ चाहिँ यता प्रनिसमा क्र्याक।
कस्तो भइरहेछ नि?
कस्तो बिजोग छ। अब भरे तल खोलेपछि नै थाहा हुन्छ। आया लु जाउँ। फोन यहाँ छँदैछ, भइगयो सबै कुरा। फोन ए जाउँ ल। यस्तो हुन्छ, बाई बाई। हात अगाडि नै बोकिसक्यो क्या हो? गोजीमा लाएर अगाडि थाहा त्यो गाउँ भएको अगाडि त नबोक, यस्तो साइडमा घुँडामा राख न।
होइन, मलाई
ए। सो गाइस, यो चाहिँ हाम्रो छाँगे।
हाम्रो
यो हाम्रो छाँगे गाउँ। अनि यो चाहिँ हामी यहाँ एभ्री विक आएर चाहिँ वान डे लिएर जान्छौँ। कहिले भाले उठाउँछौँ, कहिले उठाउँदैनौँ। यो चाहिँ हाम्रो टुडी खेल भन्दा नि भयो। चाहिँ अब लायो भने नगरेको काममा पहिला गर्छु अनि मात्रै एक्सेप्ट गर्छु भन्छ क्या।
मान्छे कुटेको छैन, अनि कुट्यो भनेर त जानै कुट्ने।
त्यतिखेर कुट्ने हो त्यो, त्यही प्रोग्राममै कुट्ने हो नि।
त्यहाँबाट मात्र हो। अब त हानेकै हो।
हानेकै हो, लु अब त्यस्तो जे गर्छस् गर भन्ने नि। अब त्यो केसहरू त्यस्तै भयो भने फर्स्ट अफ अल गर्ने हो त्यहीँ, अन्त नि होइन भने त डरले नै होइन भन्छ नि त, ढाँटेको भन्छ नि त। अलिकति मूर्खगिरी पनि चाहिन्छ भन्छु म चाहिँ। देउराली बजार आइसकेका छौँ। This is Deurali city, हाम्रो पुरानो। आज के बार पो? आज त मङ्गलबार होइन? अहिले बिहान 9 बजीतिरको देउराली चाहिँ यस्तो छ। यहाँ कुन चाहिँ हुनुहुन्छ?
ब्ल्याकै ठिक हो।
एकदम ब्ल्याक चाहिँ।
कति हो दिदी?
ब्ल्याक चाहिँ राम्रो हो नि, नधुँदा नि भयो, धुलो लाग्यो भने टक्क टक्क गर्दा नि भयो, जे गर्दा नि भयो।
गाइस, हामी चाहिँ फाइनली सक्सहरू किनेर नि युज गरेर हामी लागिसकेका छौँ। अब हाम्रो यात्रा भनेको भेटघाटेसम्मको छ। यहाँ अगाडि चाहिँ हाम्रो होमस्टेहरू रहेको छ। तपाईँहरू यहाँ आएर चाहिँ भेराइटिज भेराइटिज चिज खान सक्नुहुन्छ अनि पुरानो पुरानो सामग्रीहरू पनि हेर्न सक्नुहुन्छ भने मिठो मिठो खानेकुरा साथै पुरानो पुरानो आइटमहरू पनि पाउन सक्नुहुन्छ है। सो त्यही हो गाइस, माई पोखरी भनेर नयाँ डिजाइन दिएको छ। अनि यहाँदेखि प्रवेशद्वार हो। अनि यता चाहिँ एकदमै मिठो मोमो पाउँछ, झोल मोमो। मैले चाहिँ खान्छु, मेरो चाहिँ फेभरेटमा पर्छ नि त। अनि मैले खाएको छैन, भरे खाने हो।
ला।
के भयो?
फुटेछ नि त्यो।
के चाहिँ?
के फुट्यो?
यो दाइले कस्तो गरिदियो नि। उ त्यो दाइले कस्तो खालको कुदाइदिएको जामा। जानु नै दिनु खोज्छ, छोड्दैन पनि यहाँ साला।
के फुट्यो यसको?
यसको साइड कभर फुट्यो होला क्या हो? यहाँको फुट्यो नि।
हो, त्यो रहेछ।
छोड्दो छोड्दो।
के चुहियो पनि त्यसले त्यो?
त्यो मोबिल चुहेको।
कस्तो माथि यार।
हो त नि।
छोडिदिनु खोज्यो नि त अहिले।
छोडिदिनु खोजेर त म छिर्नु खोजेको त, अनि फेरि छोड्दैन।
त्यो अफ हो।
अयो गाइज,
म त बोकेर अगाडि गइरहेको रहेछ मान्छेले।
तिमीलाई मैले थामेँ नि त, न त तिमी यहाँ आइपुग्थ्यौ छिटेर।
हिजो गौरीले पनि त्यस्तै गर्यो मलाई।
लाइफमा फर्स्ट टाइम ऊ हुँदैछ।
यो लाग्यो तिमी कस्तो आमा भन्दै त छु।
साला त्यस्तो भयो क्या।
हात ठाडो यस्तो बनाएर उतो लडायो भने कस्तो अरे?
गाह्रो छ है, गाह्रो छ गाइज। यसो गरेर हेर गाइज, यस्तो भइराखेको छ पुरा हातको हालत चाहिँ। ऊ त्यो एउटा हात उद्धो झुन्डेको चाहिँ वर्क नगरेको। हालत खराब भयो है, हालत खराब हो। यसरी चाहिँ तपाईँहरू गाडी चार खुट्टे चलाउनेले चाहिँ गरिदिनु होला। कि जानु दिएपछि छोडिदिइहाल्नुहोस्, कि जानु नदिने भने सिधै नदिनुहोस् है। अब
थामिएको थियो।
अहिले ऊ हो नि त, त्यही भएर क्या। लौ, अब जानु पऱ्यो नि। कस्तो खालको क्या मामूली होइन, उहाँदेखि छोडिदिनु खोज्छ, फेरि उताएर लान्छ हो। मैले चाहिँ यहाँ सानो बाटो थियो र खासै नजानु खोजेको, फेरि यहाँ हल्का स्लो गरिदिन्छ, फेरि हुत्तिन्छ गर्छ क्या त्यो गाडीले। अनि त कुद्नु पऱ्यो। ल चढ, तिमीलाई मैले नबोकेको भए त अनि। अँ। गाइज, यो चाहिँ जोर पोखरी, यो चाहिँ जोर पोखरी, यता यो हाम्रो चाहिँ
काल पोखरी।
हाम्रो चाहिँ झन्डै काल पोखरी भयो, यता चाहिँ जोर पोखरी। दामी छ। मेरो घुँडा चाहिँ बनाइदियो जस्तो लाग्यो। बबाल रहेछ अँ, वा, यहाँदेखि ड्रोन उडाउन पाइन्छ नि झन्।
नि।
दामी रहेछ गाइस यो चाहिँ। हामी
मैले फर्स्ट टाइम
ए होइन, म त अस्ति आएको थिएँ, तर कुहिरोमा आएको थिएँ। त्यता पर उ जाँदै नै अलैँची जोन जाँदै भनेर दौडेपछि त मेरो त भुँडीहरू पनि दुख्नु थाल्यो मुटुसम्म यार। यहाँपट्टि भाइरल झाडा भिडियोहरू एकदम ट्रेन्डमा गइरहेको छ। यहाँदेखि भिडियो बनाएको चाहिँ 100 मिलियनहरू मिलियन डाइरेक्ट गइरहेको छ। यो चाहिँ हाम्रो यता कामपरी स्कुल हो। पहिला हामी चाहिँ यहीँ नै पढेको, अनि यहाँ नै बसेर हामीले चाहिँ एक्जाम दिएको क्लास 8। हाम्रो सिस्टरहरू भाइहरू एकदमै स्कुलमा स्कुल गइराखेको छ त्यति गर्दै होइन, हामी चाहिँ गइराखेको छौँ। यो बाँसले भेटेको त हाम्रो त नि ठ्याक्कै हस्पिटल झन्डै हस्पिटल जोइन भएको हो। खै मेडिकल त यता अलिक अगाडितिर होला हौ। मेडिकल त यता अगाडि जस्तो लाग्छ मलाई। होटेल मात्र देख्छु त गाँठे म त। अरे के भइहालेछ रे, मेडिकल कता छ रे? कहाँ?
होइन, यहाँ बसेको
लु जाऊ त है, म आउँछु। ए म चाहिँ तिमीलाई त्यहाँ खोज्ने। हँ, कहाँ गर्नु?
उता जानु हुनु।
उद्धो पुग्नु ल, हिँड्न जाउँ हुन्छ ल। हजुर
हेलो,
पिलाङ ए हुन्छ, जाउँ न उता।
हामी यहाँ बिग्लाटेमा।
ए अँ, ठुलो त यहीँ तल जस्तो लाग्यो। रुप्लाटे मेडिकलमा होला होइन? दिदी यहाँ हात काटेको थियो कि ऊ हुन्छ हुँदैन? बिहान घाँस काट्दै गर्दा सिक्कलले चाहिँ जम्मै हानिदिएछ नि त।
सिक्कल। भित्र एकदम होला है।
सो गाइस फाइनली एकदम के भन्छ मेडिकल आइसकेका छौँ। अनि हाम्रो चाहिँ हात
भित्र के के झारहरू हालिदिरहेको थियो होइन खुन रोक्नुको लागि होइन।
बिहान घाँस काट्दाखेरि चाहिँ खप्पै काट्यो भनेछ क्या,
यो औँलै उ भयो क्या, ऊ जाँदै छैन भित्र चल्दै।
नसो काट्यो होला है समथिङ।
लिगामेन्ट काट्यो भने, टेन्डनहरू काट्यो भने
ए
त्यस्तो भइरहेको छ क्या।
रिकभर हुन्छ त यो?
रिकभर हुन्छ, तर अब टेन्डनै काटेको छ भने त्यसको लागि त रिपेयर गर्नुपर्छ कि।
प्रपरली वर्क हुँदैन। ए
कस्तो हुन्छ भने यसलाई चाहिँ उँभो तान्नको लागि चाहिँ कि होइन एउटा टेन्डन हुन्छ कि, जस्तै अब हामीले केही डोरी तान्छौँ नि त, अब यो मुभमेन्ट गर्नको लागि चाहिँ टेन्डनहरू लिगामेन्टहरू चाहिन्छ कि खासमा।
अच्छा ए
अनि ती इन्जुरिज भएको छ भने यत्तिकै डाउन भएर बस्छ।
ए
र त यो डाउन भएको भएकै छ क्या।
हेरौँ न ल है, त्यो सँगसँगै हड्डीमा पनि के असर हुन सकेको हुनसक्छ नि त।
चाहिँ हेरौँ के अवस्था छ होइन, त्यसपछि गएर एक्सरे गर्नुपर्छ भने गरौँ ल।
हुन्छ।
यहाँ।
बिरामीको हालत त्यस्तै छ। अलिक सिकिस्त भएको जस्तो गर न हौ। बिरामी अलिक सिकिस्त भएको जस्तो भएन क्या त्यो।
कस्तो बाइकमा कत्रो हो नि त्यो।
आफै अपरेसन गर्ला जस्तो गर्छ बिरामीले।
आइदिनु यहाँ राख्नु।
भित्र त्यो के के भन्दा हालिदिरहेको थियो क्या।
कसले?
दबाईहरू गएको थियो क्या, प्राथमिक उपचार।
घरमा?
यो सब चिज चाहिरहेको छ क्या।
अनि त्यसले नै गर्दा इन्फेक्सन हुने हो कि अब के के झारपातहरू चाहिँ हालिदिनुहुन्छ कि होइन खासमा, अनि त्यसले इन्फेक्सन हुने हो। सफा कपडाले चाहिँ अनि ब्लड कन्ट्रोल गर्दा त्यस्तो भएपछि घाउ फोहोर हुन्छ कि
लोग्ने के भन्छ होइन। हो।
हजुर, ब्याक्टेरिया।
झन् ब्याक्टेरियाहरू झन् छिर्छ नि त अनि फ्रेस घाउमा
त्यो काट्यो।
सफा गर्नु पर्यो। यो उँभो जाँदैन?
अँ, यसो गर्दा चाहिँ हुन्छ।
जाँदैन है।
त्यो सिधा आफै चाहिँ लानु सक्ने।
आफूले चाहिँ लान सकिँदैन नि है।
अँ।
त्यसो भए त पक्कै पनि अब टेन्डनहरू काटेको हुनसक्छ है। एउटा एक्सरे गरौँ पहिला। टिटीको इन्जेक्सन आउनुभयो?
छैन।
छैन है।
छैन, केही लाग्छ।
हुन्छ हुन्छ। यसो अलिक डिपै छ कि यो चाहिँ एउटा एक्सरे गरेर पनि हेर्नुपर्ने हुन्छ ल।
बब्बाल पो हान्ने छ त कान्छ तिमीले त।
पुरै हेर्नु त, यो यस्तो ठाउँमा छ कि होइन, यो कस्तो छ भने यो देख्नुभयो, यस्तो काटेछ भने पक्कै पनि यो टेन्डन भेटेकै हो भन्ने नै कुरो छ।
खोइ त। त्यो आँखामा भेट्यो क्या यस्तो।
यताउति भएको भए चाहिँ सर ठिकै छ होइन, तर यो अलमोस्ट सुपरफिसियली कट हो कि।
100%। यहाँ माथि नै भेटेछ नि त तिम्रो यस्तो जोड्तीमा।
खोइ त, तपाईँ चाहिँ घाँस पक्रेर काट्दाखेरि त त्यहाँ हुन्छ नि फस्तिर आउँदा।
यस्तो भएको हुन्छ नि त, त्यही भएर थोरै काटे नै धेरै काट्छ क्या। हाम्रो भाइले चाहिँ धेरै हातै बजाइ पठाएछ साथी हो। अब रिकभर गरेर हामी यहाँदेखि जान्छौँ। ब्यान्डेज भन्दा नि सिलाइ नै हुन्छ होला, अब के भएको छ हेरेर देखाउनु जान्छौँ गाइस। त्यही हो, भिडियो अन्तिमसम्म हेर्नु होला।
अब त कस।
भिडियो एक्सरे भाइको चाहिँ कति काटेको छ भनेर हेरिरहेछौँ। टाउको चाहिँ लछिरहेको है उता ल, हात मात्रै हो नि। सो गाइस फाइनली हामीले यहाँ विख्यात मेडिकल सेन्टरमा छिरेर भिडियो एक्सरेहरू सबै सकेर चाहिँ हामी गएको छौँ। अनि यहाँ चाहिँ नहुने रहेछ, हात अलिक गहिरो काटेकोले गर्दा नहुने भन्नुभयो। अनि हस्पिटलै जानु भनेको कारण हामी हस्पिटल जाँदैछौँ। अब इलाम हस्पिटल जान्छौँ है। अब कस्तो हुन्छ हेरौँ, बेटरै हुन्छ भन्ने कुरो चाहिँ आएको छ। पछाडिदेखि यसो कुदाउँदै मेरो चाहिँ वाक्य हान्नु पर्दैछ बरु। This is the Pathibhara recognition house. यहाँ चाहिँ बाइकको सामानहरू पाउँछ है, त्यो के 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 माउन्टहरू भयो, के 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 पाउँछ भने चाहिँ खरिद गर्न सक्नुहुन्छ। मैले पनि त्यहाँदेखि किनेको, तपाईँहरूले मिलाएर दिइहाल्नु। ए अलिक साइड चाहिँ हिँडेको भए चाहिँ मिठो हुन्थ्यो होला। टिटिट टिटिट, हरन छैन, ब्रेक पनि छैन, टिटिट। कस्तो हरनहरू छैन यार। टिटिट।
ब्रेकै छैन बाइकमा, अब के गर्नु हो? झन्डै ठोक्यो, झन्डै ठोक्यो। टिटिट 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 टिटिट। कहाँ? यता यता। अब यार, उ यहाँ भनेको यतै। Okay brother, okay. यता टिटिट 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 टिटिट। ल हो, यहाँ। सो गाइस, हाम्रो चाहिँ अब 1 बजी मात्र अपरेसन हुन्छ भनेर आएर हामी चाहिँ फेरि अहिलेको ठाउँमा स्ट्रिम खाँदैछौँ। यहाँ छ मेरो, उहाँ यता, म यता। एकदम कली गएको जस्तो भइरहेछ, घुँडा झन्डै फुस्केछ होइन, त्यो छ। यता मान्छेलाई बोक्दाखेरि नि मेरो घुँडा चाहिँ जाने त्यो अडालोमा पो फुस्केछ त्यो त।
म केही भनिनँ।
अनि गम अनि धेरै काटेको छ, अनि अपरेसन नगरेर चाहिँ हुन्छ कि? सिलाइदिउँ त बोरा सिलाइ। ल, सो गाइस, अपरेसन सक्सेस। अनि यहाँ म चाहिँ बिल गर्न जाँदैछु यहाँ 14 नम्बर वार्डमा। म चाहिँ यता छु। एकदमै छिटो गरिदिनु भयो। यता चाहिँ हाम्रो टिकट गर्ने ठाउँ। सो गाइस, हामीले चाहिँ फाइनली भाइको त्यो कुरो चाहिँ सकेर फर्किने गरेको।
देखो न, देखो न।
बिरामी चाहिँ अलिकति रुव न भन्छु होइन, म रोएको भए पो मरिजाउँ, खासै रुँदैन। अलिकति स्याड मोमेन्ट भन्ने त केही पो छैन त। अनि पैसाहरू तिर्यो त खाजा साजा खाएको यहाँको तिर्यो, तिरेको? देखो न गाइस, देखो न, देखो न गाइस, प्लिज देखो न, इधर देखो न, देखो न गाइस, देखो न। सो गाइस, हामी फाइनल्ली काम सकेर चाहिँ लागेको, अब मिसन सक्सेस भयो। अनि हामी लाग्दै गरेको अब घरतिर। फेरि हामी फर्केर बिप्लाटे आइसक्यो, बिप्लाटे हो त। अब यहीँ हो, हामीले चेकिङ गरेको छौँ यहाँ। अनि हामी फेरि गएर यता आउँदैछौँ। अनि यता देखो न गाइस, देखो न, देखो न, खाल्टा खुन्की देखो न गाइस, देखो न गाइस। गाइसहरू चाहिँ फाइनली यतादेखि माथिल्लोबाट चाहिँ जान गएको भए देउराली गइन्थ्यो भने सन्दकपुर, यतादेखि चाहिँ हामी कुवामजा राँके हुँदै उकालो ताप्लेजुङ गइन्छ। गोखला बजार अहिले एकदम शून्यता सन्नाटा छाएको रहेछ। बाटोमा खालहरू यस्तो मिठो छ क्या, जति नै यहाँ मिठो देखे पनि फोनमा त नाम सिधेको जस्तो छ।
यहाँ त के पो सरसार आएको रहेछ नि उतापट्टिको। त्यही त। अस्तिको बाढी पहिरो चाहिँ यहाँदेखि गएको है। यहाँ खोलेर नयाँ पट्टि निकालेको रहेछ नि। मिलगोलाई त रहेछ त्यो ठ्याक्कै। घर हेरौँ न, घरहरू त्यो। हामी मिलगोलाबाट सायद यता कुवामजा हुँदै हामी जाँदैछौँ। नयाँ पिच बन्दैछ नि त यता, कस्तो छ भनेर हामी घुम्दै आएको। सो पिचको हालत चाहिँ यस्तो छ। मस्त पुऱ्याइदिन्छु क्या। अब हात बस्यो नि त मलाई। अनि अझै त्यो माथि त्यसले खिचिराखेको बाटो छ, त्यस्तो ठुलो इफेक्ट परेन।
बाई बाई सबैजनालाई।
सब्सक्राइब गरिदिनु होला।
सबै सब्सक्राइब गरिदिनु होला। मेरो हात ठिक भइसक्यो अब।
गाइस, त्यही हो, आजको भिडियो चाहिँ त्यस्तो भयो। अनि भाइको चाहिँ अपरेसन सक्सेस भयो, लिगामेन्टहरू सिलाइयो, अनि बाहिरको छाला पनि सिलाइयो, अनि ऊ खुसी छ अहिलेसम्म। अनि उसको अर्को काम पनि बन्यो, त्यही भएर ऊ धेरै ह्याप्पी छ। त्यही हो गाइस, ल बाई बाई, हामी भेट्छौँ नेक्स्ट भिडियोमा।